तिमी बिना बाँच्दिन भन्नेले प्रेमिका जलेको हेरिरहे। सुदनले पुष्पाको चरित्रमा प्रश्न उठाए, किनकि उनलाई पुष्पाबाट छुट्नका लागि बहाना चाहिएको थियो। सकेको गर, मरे पनि मर भन्दै सुदन घरभित्र छिरे। पुष्पालाई असह्य पीडा भयो। उनले सुदनकै घर अगाडि आफ्नो शरीरमा पेट्रोल खन्याइन्। सुदनले घर माथिबाट सबै दृश्य हेरिरहे। सलाई कोर्दै पुष्पाले आफैलाई झोसिन् र जलेर आफ्नो अस्तित्व समाप्त पारिन्। यो फोटो त तपाईहरूमध्ये धेरैले यतिबेला सामाजिक सञ्जालमा देखिसक्नु भएको छ होला। आज म तपाईहरूलाई यही तस्बिर पछाडिको कथा सुनाउन गइरहेकी छु। उनी पुष्पा नेउपाने, उमेर 27 वर्ष, घर नुवाकोट, हाल काठमाडौँको बुद्धनगरकी बासिन्दा। सुशिक्षित परिवार अनि आफै आर्थिक प्रशासनमा स्नातकोत्तर गरेकी छन् उनले। परिवार व्यापार व्यवसायमा संलग्न अनि आफै पनि केल्मी नेपालकी अपरेसन म्यानेजर हुन् उनी। पुष्पाको करियर उकालो लागिरहेको अवस्था, जीवनले थप सफलताको बाटो कोरिरहेको परिवेशमा उनले आफ्नै शरीरमा आगो लगाएर आत्महत्याको बाटो किन रोज्नु पर्यो त? पढे लेखेकी र आफ्नै खुट्टामा उभिएकी पुष्पाले कसरी आफैलाई जलाउने निर्णय लिइन्? यो प्रश्नको जवाफका लागि अनेकौं प्रश्नको उत्तर खोज्नुपर्ने हुन्छ। 2078 सालको माघ महिनाको कुरा हो। पुष्पा सधैँ जसो आफ्नो कपडाको ब्रान्डको सोरुम केल्मी नेपालमा व्यापार गरिरहेकी थिइन्। त्यही बेला एक सुदन सङ्ग्रौला नाम गरेका मान्छे ग्राहक बनेर पुग्छन्। कपडाको मूल्य सोध्ने क्रममा उनीहरूबीच परिचय हुन्छ। सुदन चीनबाट बालबालिकाको खेलौना आयात गर्दा रहेछन्। उनीहरूबीच केही समय गफगाफ हुन्छ। उनीहरूबीच फेसबुक आइडी साटासाट भयो। सुदनले केही समयमा फेसबुकमा पुष्पालाई रिक्वेस्ट पठाए। पुष्पाले एक्सेप्ट गरिन्। पुष्पा र सुदनबीच कुराकानी बाक्लिँदै गयो। प्रेमिल गफहरू सुरु हुन थाले। नियमित जसो सोरुममा जाने क्रममा उनीहरूबीच निकटता बढ्यो र उनीहरू एक अर्कालाई मन पराउन थाले। दुवैजनाको घर आउजाउ पनि हुन थाल्यो। बिजनेस गरिरहेको केटो, दुवैजनाले विवाह गर्छौं भनेपछि परिवारले आपत्ति जनाउने कुरै थिएन। त्यसैले दुवैको परिवारको सहमतिमा गएको भदौ 18 गते घरबाटै उनीहरूको इन्गेजमेन्ट सम्पन्न गरियो। त्यसपछि सुदन र पुष्पाबीच एकअर्काको घर आउजाउ अझ बाक्लियो। सुदनको परिवारमा 3 छोरा भए पनि छोरी थिएनन्। त्यसैले पुष्पाले सुदनको घरबाट प्रशस्त माया पाएकी थिइन्। विवाह नभए पनि पुष्पाको केयर सुदनका बुबा आमासम्मले गर्ने गरेका थिए। साँच्चै भन्नुपर्दा पुष्पालाई उनीहरूले छोरी सरह माया दिएका थिए। विवाह हुनु अघि नै पुष्पा सङ्ग्रौला परिवारको बुहारी भइसकेकी थिइन्। तर परिवारलाई के थाहा, उनीहरूको इन्गेजमेन्ट भएको केही समयपछि नै सुदन र पुष्पाबीच खटपट सुरु भएको कुरा। पुष्पा इन्गेजमेन्टको तस्बिर सामाजिक सञ्जालमा राख्न चाहन्थिन्, तर सुदनले त्यसमा स्वीकृति दिएका थिएनन्। पुष्पाले साथीहरूसँग सुदनको व्यवहार बिस्तारै फेरिन थालेको बताउने गरेको पनि जानकारहरू बताउँछन्। सुदनले पुष्पालाई इग्नोर गर्न थालेपछि पुष्पाको मनमा पनि शङ्का उब्जिएको परिवारका सदस्यहरूले बताएका छन्। मनमुटाव घट्नुको साटो उल्टै बढ्दै गएपछि तिहारपछि भने उनीहरू निकै टाढिन थालेका थिए। यता उनीहरूको विवाहको मिति अझ अन्योलग्रस्त हुन थाल्यो। बिस्तारै सुदन र पुष्पाबीच तनाव बढेको कुरा परिवारका सदस्यहरूलाई पनि थाहा हुन थाल्यो। समय बितिरहेको थियो। गत शनिबार सङ्ग्रौला परिवार बुद्धनगर स्थित पुष्पाको घरमा अचानक आइपुगे। यसपटक उनीहरू पुष्पालाई भेट्न होइन, इन्गेजमेन्ट तोडिएको निर्णय सुनाउन आएका थिए। इन्गेजमेन्ट गर्दा आदान प्रदान भएका सबै सामानहरू सहित। यता पुष्पाको परिवार भने इन्गेजमेन्ट तोड्ने कुरा मान्न आनाकानी गरिरहेको थियो। तर सुदन भने आफ्नो निर्णयबाट पछि नहट्ने पक्षमा थिए।
पुष्पाका काका उत्तम नेउपानेका अनुसार बुद्धनगरबाट फर्किँदै गर्दा सुदनका बुबा आमा निकै रोएका थिए। यो सम्बन्ध नतोडियोस् भन्ने पक्षमा स्वयं सुदनका बुबा आमा समेत रहेको बताइन्छ। संग्रौला परिवारका जुम्ल्याहा छोरा मध्येका एक हुन् सुदन। सुदन कुनै पनि हालतमा यो भन्ने पक्षमा थिएनन् कि उनीहरूको सम्बन्ध के कारणले खराब भइरहेको थियो। पुष्पाका परिवारले पुष्पालाई पनि प्रश्न सोध्न थाले, तिमीहरूबीच के भएको हो? पुष्पा केही भन्न सक्ने अवस्थामा थिएनन्। उनले त्यो प्रश्नको केही पनि जवाफ दिइनन्। इन्गेजमेन्ट टुटेको भोलिपल्ट पुष्पा आफ्नो दिदीको इन्गेजमेन्टका लागि सिलाउन दिएको ब्लाउज लिन भन्दै घरबाट निस्किन्। उनी दिउँसो 3 बजेतिर बुद्धनगर स्थित घरबाट निस्केकी थिइन्। कपडा लिएर पुष्पा कति बेला घर आइन्, फेरि कति बेला निस्किन्, परिवारका सदस्यहरूलाई राम्रोसँग याद छैन। उता पुष्पा भने घरबाट निस्किएर आइतबार साँझ सुदनको घर अगाडि पुगेकी रहेछन्। बिहे नगर्ने भए आफ्नो जीवनमा किन खेलवाड गरेको, भावनामा किन चोट पुर्याएको भन्दै गुनासो राख्न थालिछन्। सुदनले पुष्पाको चरित्रमा प्रश्न उठाउन थालेछन्, किनकि उनलाई पुष्पाबाट छुट्नका लागि बहाना चाहिएको थियो। सकेको गर, मरे पनि मर भन्दै सुदन घरभित्र छिरेछन्। सुदनका व्यवहारबाट प्रताण्डित पुष्पालाई असह्य पीडा भयो। पुष्पाले सुदनकै घर अगाडि आफ्नो शरीरमा पेट्रोल छर्किन्। सुदनले घरमाथिबाट सबै दृश्य हेरिरहे। सलाई कोर्दै पुष्पाले आफैलाई झोसिन्। छिनभरमै आगोको लप्काले पुष्पाको शरीर पुरै ढाक्यो। त्यो दृश्य हेरिरहेका सुदनलाई अलिकति पनि दया पलाएन। पुष्पाको शरीरमा बलिरहेको आगो निभाउन सुदन गएनन्। बरु पुष्पाका बुवालाई फोन गरेर भने, पेट्रोल कि के शरीरमा छर्केर पुष्पाले आफैलाई आगो लगाइन्, छिटो आउनुहोला। आगोको लप्काले पोलेर होला पुष्पा चिच्चाउँदै सडकमा ढलिन्। पुष्पाको शरीरमा बलिरहेको आगो निभाउन सुदन गएनन्। झण्डै 10-15 मिनेटपछि छरछिमेकले पुष्पाले आफ्नो शरीरमा आगो लगाएको कुरा थाहा पाए। त्यति बेलासम्म पुष्पाको शरीरभरि आगोले पोलिसकेको थियो। छिमेकीले पुष्पाको उद्धार गरे। नजिकै सामान्य औषधि पसल पनि थिएन। कहाँ लैजाने भन्दै अस्पतालको खोजी भयो। ट्याक्सी बोलाएर पुष्पालाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा लगियो। त्यहाँ उपचार सम्भव नभएपछि कीर्तिपुर स्थित बर्न अस्पतालमा पठाइयो। उपचार गराउँदै गर्दा सोमबार राति करिब 9 बजे पुष्पाको निधन भयो। पुष्पाको दाह संस्कार सकेर यति बेला उनका बुवा क्रिया बसिरहेका छन्। पुष्पा आफ्नी कान्छी आमा, भाइ र बुबासहित बुद्धनगरमा बस्दै आएकी थिइन्। उनकी आमाको मृत्यु भएपछि बुवाले अर्की श्रीमती विवाह गरे पनि परिवारमा उनलाई कहिल्यै मायाको अभाव नभएको बताइन्छ। अहिले सबैलाई पुष्पाले आत्मदाह नै गर्नुपर्ने स्थितिमा पुर्याउने गरी के कारणले सम्बन्ध टुट्यो भन्ने प्रश्नले पनि घेरिरहेको छ। पुष्पाका एक साथीले परिवारका सदस्यहरूलाई बताए अनुसार सुदन व्यापारको सिलसिलामा चीनमा रहँदा एक चिनिया युवतीसँगको सम्बन्धमा थिए। कोरोना महामारी चर्किएपछि नेपाल फर्किएका सुदन ती युवतीसँगको सम्बन्ध नै पुष्पा र सुदन बीचको विवादको प्रमुख कारण हुन सक्ने बताइँदैछ। यद्यपि सुदनको ती युवतीसँगको सम्बन्ध अन्त्य भइसकेको थियो। लकडाउनका बेला समस्यामा पर्दा व्यवसायलाई अघि बढाउन सुदनलाई तिनै चिनिया युवतीले सहयोग समेत गरेको बताइन्छ। पुष्पाले सुदनसँगको ती चिनिया युवतीको फोटो समेत फेला पारेको बताइँदैछ। पुष्पा र सुदनबीच मनमुटाव बढ्नुको कारण सुदनको त्यही पुरानो सम्बन्ध हुन सक्ने समेत अनुमान लगाइँदैछ। यता सुदनको परिवार घटनामा आफूहरूलाई अपराधी सरह प्रस्तुत गरिएकोमा कडा आपत्ति प्रकट गरिरहेको छ। प्रहरीका अनुसार आफूले भने जस्तो नहुँदा र भनेको ठाउँमा समयमा नपुग्दा पुष्पाले आत्महत्या गर्नेसम्मको धम्की दिने गरेको कुरा सुदनले प्रहरीलाई बताएका छन्। पुष्पाकै कमी कमजोरीका कारण सम्बन्ध बिग्रिएको सुदनको जिकिर छ।
पुष्पाले सम्बन्ध अगाडि नबढे आफूसँग मृत्युको विकल्प नभएको भन्दै आएको उनको दावी छ। पुष्पाको परिवारले सुदन सहित उनका 57 वर्षीय बुवा दिनेश, आमा बिन्दु संग्रौला र दाई मधु संग्रौला विरुद्ध आत्महत्या दुरुत्साहन गरेको कसुरमा किटानी जाहेरी दिएका छन्। जाहेरीको आधारमा प्रहरीले सोमबार चारैजनालाई नियन्त्रणमा लिएको प्रहरी वृत्त महाराजगंजका डीएसपी अंगुर जीसीले बताएका छन्। यद्यपि अदालतले बुबा आमा र दाईलाई हाजिरी जमानीमा छाड्न आदेश दिएको छ भने सुदनलाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहेकाले समय आएपछि पुष्पा र सुदन बीचको सबै कुरा स्पष्ट हुने नै छ।